So hello friends, welcome to my YouTube channel ED YouTube Nepal. पछिल्लो भिडियोमा हामीले diploma in civil engineering first सेमेस्टरको limit and continuity सुरु गरेका थियौँ। त्यसको केही फर्मुलाहरू गरेका थियौँ र एक दुईवटा इक्जाम्पल गरेका थियौँ। आज मैले पाँच छवटा क्वेसन टिपेर ल्याएको छु, त्यो क्वेसन सल्भ गर्छौँ। हिजोको फर्मुला युज गरेर आज त्यहीसँग रिलेटेड क्वेसन सल्भ गर्छौँ। र त्यसको लागि त तपाईँहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने सुरुमा के गरिदिनुपर्छ, हेल्प गरिदिनुपर्छ, एकदमै सानो हेल्प। च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला। अब लागौँ आजको भिडियोतिर। सुरुमा मसँग क्वेसन छ यहाँ, यो क्वेसन यहाँ अड्डेन जस्तो छ, यहाँ लेख्दै गर्छु, क्वेसन सल्भ गर्दै गरौँला। यो चाहिँ प्र्याक्टिसको लागि क्वेसन हो, इक्जाममा नै कहिलेकाहीँ लिमिटबाट खासै त्यस्तो क्वेसन सोधेको देखिँदैन, तर लिमिटकै एउटा पाटो आउँछ जुन ट्रिगोनोमेट्रिक युज भएको हुन्छ, त्यसबाट चाहिँ क्वेसन सोधिन्छ। त्यो क्वेसन हामी अब यो प्र्याक्टिस गरिसकेपछि अलि फेमिलियर भइसकेपछि हामी गर्छौँ। त्यसको लागि अब क्वेसन नम्बर 1 क्वेसन हामीसँग भइसक्यो। क्वेसन नम्बर 1 मा के छ भने लिमिट दियो, त्यसपछि हामीलाई यस्तो खालको फङ्सन दियो, एफएक्स चाहिँ यस्तो खालको आयो भने माइनस एफएक्स माइनस ए, यस्तो खालको फङ्सन आयो भने अब यो क्वेसन आयो भने गर्ने चाहिँ के भन्ने कुरा आउँछ। यो क्वेसन आयो भने हामीले के गर्नुपर्छ, अब यहाँ हेरौँ, यो अड्डेन, अड्डिँदै अड्डेन, म यसलाई यहीँ राख्छु। ल, यो क्वेसन आयो भने गर्ने चाहिँ के, सुरुमा हामीले हिजो पढे अनुसार सिके अनुसार सुरुमा के गर्नुपर्छ, यसलाई कुन फर्म हो फर्म हेर्नुपर्छ। फर्म हेरौँ, पहिला फर्म चेक गर्नुपर्छ। फर्स्ट फर्म चेक गर्ने, फर्म चेक गर्नको लागि के गर्ने, एक्स को कति भ्यालु दिएको छ त्यो यसमा पुट गरिदिने। यो रफमा गर्ने काम हो, त्यो सिम्पली यस्तो कन्सेप्ट ल्याएर नि गर्न सकिन्छ, तर होइन अलिक गाह्रो हुन्छ भने सुरु सुरुमा अलिक गाह्रै हुन्छ। यो एक्सको ठाउँमा के राख्ने, इन्फिनिटिभ राख्ने, इन्फिनिटिभ प्लस ए माइनस फेरि के छ एक्सको ठाउँमा इन्फिनिटिभ माइनस ए, यस्तो छ। यो भइसकेपछि इन्फिनिटिभमा जे जोड्दा नि के हुन्छ, इन्फिनिटिभ नै हुन्छ, इन्फिनिटिभ माइनस यता पनि के आयो, इन्फिनिटिभ नै आयो। यसमा अब यो के भयो, इन्फिनिटिभको रुट गर्यो भने के हुन्छ, इन्फिनिटिभ, यतापट्टि गर्यो भने के हुन्छ, इन्फिनिटिभ। यानि फर्म चाहिँ हाम्रो के आयो, के फर्म आयो, इन्फिनिटिभ माइनस इन्फिनिटिभ फर्म आयो। अब यहाँ लेख्छौँ, अब के गर्ने भने यो फर्म आइसकेपछि यसलाई मेटिदिने, यो हामीलाई काम छैन, काम नभएको कुराहरूलाई मेटिहाल्नुपर्छ। सल्युसन here लेख्ने, सल्युसन here, form check गरिसक्यौँ, क्वेसन पहिला लेखिहाल्ने, क्वेसन लेख्यौँ, त्यसपछि यो के छ त्यो लेख्यौँ, फङ्सन लेखिसकेपछि यता ब्राकेट दिन्छौँ, के लेख्छौँ, इन्फिनिटिभ माइनस इन्फिनिटिभ फर्म। यो हामीले चेक गरेर निकालिसक्यौँ। यो निकालिसकेपछि अब के गर्ने, इन्फिनिटिभ माइनस इन्फिनिटिभ आउँदाखेरि के गर्ने, त्यसलाई कन्जुगेटले मल्टिप्लाई गर्ने, कन्जुगेटले मल्टिप्लाई गर्यो भने यसको कन्जुगेट के हुन्छ, यो माइनस छ प्लस हुन्छ, plus limit x minus x tends to infinity root under x plus a minus x minus a, यसको कन्जुगेट के हुन्छ, यसको पोजिटिभ हुन्छ, पोजिटिभ यानि root under x plus a plus positive फेरि यो ठाउँमा मात्र हुन्छ, म रेडले देखाइदिउँ, यो ठाउँमा मात्र हुन्छ, चेन्ज साइन चेन्ज भनेको त्यो ठाउँमा मात्र हुन्छ। अब के भयो, यतापट्टि फेरि x माइनस ए, यो जे छ त्यही भयो, तर यति मल्टिप्लाई मात्र गर्न पाउँछ, पाउँदैन, यसलाई तल डिभाइड पनि राख्नुपर्छ, इक्वल त बनाउनु पर्यो, इक्वल बनायो। इक्वल बनाइसकेपछि अब माथिको हेरौँ, यो माथि माथि मल्टिप्लाई गर्दा के हुन्छ, यो के फर्ममा गइरहेछ, के फर्ममा भने a minus b ए प्लस बी को फर्मुला जस्तो देखिन्छ। यो ए र यो बी मान्यो भने के हुन्छ? A minus b, a plus b, यानि यो दुईटा मल्टिप्लाई गर्यो भने के हुन्छ? A square minus b square। यो थाहा भएको यो एउटा फर्मुला हो, यो पनि युज गर्न पायौँ। यो आइसकेपछि अब के लेख्छौँ माथि? लिमिटको limit x tends to infinity। अब यिनीहरू मल्टिप्लाई गर्दाखेरि यसको स्क्वायर यसको स्क्वायर, यानि रुट अन्डर एक्स प्लस ए को whole square minus root under x minus a को होल स्क्वायर डिभाइड बाई के छ त्यही लेख्ने, इन्फिनिटिभको यो भइसक्यो। यति भइसकेपछि अब माथिको स्क्वायर खोलौँ, यो मेट्थ्यौँ, यहाँसम्म हाम्रो कम्प्लिट भइसक्यो। यो तपाईँहरू नि सँगसँगै गर्दै गर्नुहोस्, सजिलो हुन्छ। र यति आइसकेपछि अब के गर्ने? यो सबैलाई यसको स्क्वायर खोलौँ, limit x tends to infinity, यसको स्क्वायर खोल्यौँ भने के हुन्छ? एक्स प्लस ए यति भयो। अब यतापट्टि यसले त रुट काट्यो, यसले नि रुट काट्यो। अब यतापट्टि के हुन्छ? यो माइनसले मल्टिप्लाई गर्छ, माइनस एक्स, यो माइनस के भयो अब प्लस ए भयो, डिभाइड बाई तलको जे छ त्यही भयो, root under x plus a plus root under x minus a, यति आयो। यो एक्स यो एक्स काट्न पाइसक्यौँ। माथि के भयो अब limit x tends to infinity, माथि के भयो 2a divide by तल के आयो root under x plus a plus root under x minus a, यस्तो आयो। यस्तो आइसकेपछि अब के गर्ने भन्ने कुरा आउँछ। अब जे छ त्यो पुट गरिदिने। पुट गर्दा के हुन्छ? एक्स टेन्स टु के दिएको छ त्यो राखिहालौँ, limit x tends to infinity 2a के भन्छ? एक्स को ठाउँमा रुट अन्डर इन्फिनिटिभ राख्ने, infinity plus a plus root under infinity plus a, sorry infinity minus a। यति राखिसकेपछि अब नेक्स्ट स्टेप के गर्ने? यो भएन, अब यति मात्र भयो किनभने लिमिट हटाइसक्यौँ राखेर। अब हुन्छ चाहिँ के, अब यो के भयो भने माथि 2a को 2a भयो डिभाइड बाई यो गर्दाखेरि के आउँछ? इन्फिनिटिभ आउँछ, प्लस यो गर्दाखेरि के आउँछ? इन्फिनिटिभ आउँछ। अब यहाँ लेखौँ 2a divide by चाहिँ के आयो? इन्फिनिटिभ नै आयो, इन्फिनिटिभ प्लस इन्फिनिटिभ इन्फिनिटिभ नै आयो। अब यो गऱ्यो भने कति आउँछ? 0 एन्सर आउँछ। इन्फिनिटिभले जुनसुकै अङ्कलाई डिभाइड गर्दा के आउँछ? 0 आउँछ। यो भयो फर्स्ट क्वेसनको एन्सर। एकदमै सजिलो क्वेसन हो। हल्का यसमा कुन फर्म लगाउनु पर्ने हो र कुन फर्म आउँदाखेरि के गर्नुपर्ने हो त्यति गर्दा बुझ्ने पर्ने, त्यति गरेपछि हाम्रो पुग्छ। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। क्वेसन अर्को छ। क्वेसन के छ भने question limit x tends to a x cube minus a cube divide by x square minus a square। अब क्वेसन यस्तो आयो। फर्स्ट काम हाम्रो काम के हो? फर्स्ट काम यिनीहरूको फर्म चेक गर्ने। कुन फर्म हो त्यो चेक गर्नको लागि के गर्नुपर्छ? एक्स को ठाउँमा यहाँ के दिएको छ त्यसको ठाउँमा यो पुट गर्ने, यानि यहाँ एक्स को ठाउँमा ए पुट गर्नुपर्छ। अब यहाँ एक्स खोज्ने यहाँ छ, त्यसो भए यो ठाउँमा के आयो? ए को क्युब माइनस ए को क्युब डिभाइड भयो, फेरि यहाँ छ ए को स्क्वायर माइनस ए को स्क्वायर। यो के भयो? यो र यो काटिन्छ, यो र यो काटिन्छ, 0 बाई 0 फर्म आयो। फर्म के आयो? 0 बाई 0 आयो। यो मेटिहालौँ, यो काम छैन। के लेख्छौँ? Solution here limit x tends to a, माथि के आएछ त्यो लेखिहालौँ, त्यसपछि यो square square minus a square, form के हो? 0 बाई 0 फर्म। यो फर्म पनि भयो। फर्म भइसकेपछि अब के गर्ने? 0 बाई 0 फर्म आउँदाखेरि हामीले के गर्ने गरेका छौँ? 0 बाई 0 फर्म आउँदाखेरि हामीले कि त फ्याक्टराइजेसन, कि त सिम्प्लिफिकेसन, कि त सर्ट मल्टिप्लिकेसन हुन्छ। अहिले यहाँ के छ?
सिम्प्लिफिकेसनै गर्दा जस्तो देखिन्छ, किनभने यहाँ क्युब छ, यहाँ स्क्वायर छ, त्यो गरेर हेरौँ। Limit x tends to a, माथि यो के भयो एक्स माइनस ए, क्युबको फर्मुला खोल्यौँ, x square plus ax plus a square. यो तपाईहरुलाई फर्मुला आउनुपर्छ। फर्मुला आउँदैन भने हाम्रो पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ अल्जेब्राको, त्यसमा नि फर्मुलाहरू सबै ट्रिक्सहरू नि सिकाएको छ, त्यहाँबाट नि सिक्न सक्नुहुन्छ। यति आइसकेपछि यो र यो, सरी यो प्लसको भयो, यो माइनसको र यो माइनसको काट्न पाउँछौँ, पाइहाल्छौँ, अभियसली कुरा हो। अब लिमिट के गरौँ भने लिमिट पुट गरिदिउँ। एक्सको ठाउँमा के पुट गर्ने, ए पुट गर्ने, त्यो पुट गरौँ। यहाँ एक्स छ, त्यो ठाउँमा ए आउँदाखेरि के भयो ए स्क्वायर, प्लस यहाँ ठाउँमा ए आउँदाखेरि ए इन्टु ए भयो, प्लस यहाँ ए आउँदाखेरि ए स्क्वायर भयो, डिभाइड बाई यहाँ के छ, यहाँ एक्स छ ए आयो, प्लस ए छ ए नै आयो। अब माथिको यो माथिको अब मल्टिप्लाई गरौँ, x square plus x into x x square नै हुन्छ, प्लस यहाँ a square, sorry a square नै भयो, तल यहाँ चाहिँ ए प्लस ए के भयो टु ए भयो। टु ए भइसकेपछि यो माथिको जोड्दा के आउँछ थ्री ए स्क्वायर आयो, तल टु ए आयो, यो एले यो स्क्वायरलाई काट्यो, के भयो थ्री ए बाई टू आएछ। यसरी हामीले निकाल्न सक्छौँ। हाम्रो फर्स्ट सेकेन्ड दुईटा लाइन गर्न सकेपछि अर्ध खासै केही हुँदैन, जस्ट प्लस माइनस गर्नुपर्ने हुन्छ। यसरी हामी सेकेन्ड क्वेसन नै गर्न सक्छौँ। तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला, घरमा थुप्रै क्वेसन हुन्छ बुकमा, त्यो बुकको क्वेसन हेर्नुहोला। अर्को क्वेसन गरौँ। म आज थुप्रै क्वेसन लिएर आएको छु, सबै प्र्याक्टिस गर्ने हो। अर्को क्वेसन के छ भने लिमिट दियो, limit x tends to 2 दियो, अनि यता के दियो भने x square minus 3x plus 2 divide by चाहिँ एक्स माइनस 2 दियो, एक्स माइनस 2। यो क्वेसनको फोटो म यो क्लास सकिसकेपछि लास्टमा राखिदिनेछु, भिडियो अन्तिमसम्म हेर्नै पर्छ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने। अब यो क्वेसन आइसकेपछि अब के गर्ने, फर्स्ट काम हाम्रो काम फर्स्ट फर्म निकाल्ने। फर्म निकाल्नलाई के गर्ने, यहाँ जे दिएको छ त्यो यहाँ पुट गरिदिने। यहाँ एक्स दिएको छ, एक्स स्क्वायरको ठाउँमा पुट गरौँ, 2 पुट भयो, एक्सको ठाउँमा के पुट गर्नुपर्ने 2, यानि 2 को square minus 3 into 2 plus 2 divide by 2 minus 2, यस्तो भयो। यो मल्टिप्लाई गरौँ, माथिको 4 माइनस 2 को स्क्वायर 4, यो भयो 6 प्लस 2 डिभाइड बाई 0। यानि यहाँ हेरौँ, यो 4 र यो 2 6 भयो, 6 माइनस 6 यानि 0 बाई 0 फर्म आयो। फर्म हामीले चेक गरिसक्यौँ, के आयो 0 बाई 0 फर्म आयो। यसलाई मेटिहालौँ, यो हाम्रो काम छैन। यहाँ के लेख्ने, सल्युसन here, सल्युसन here भनेको इलुसन भएछ, के छैन, सल्युसन here भयो। अब के लेख्ने, लिमिट फर्स्ट काम एक्स टेन्स टु 2, यो के छ त्यो लेखिहालौँ, x square minus 3x plus 2 divide by x minus 2 आयो। फर्म के हो, 0 बाई 0 फर्म यो लेख्छौँ। अब यो लेखिसकेपछि अब नेक्स्ट काम के हो हाम्रो, फर्म 0 बाई 0 आउँदाखेरि के गर्ने, सिम्प्लिफिकेसन गर्ने, मल्टिप्लाई गर्ने, रुटको रेसनलाइजेसन गर्ने कि फ्याक्टराइजेसन गर्ने, के गर्ने हो त्यो सोच्नुपर्ने हुन्छ हल्का। यसमा फ्याक्टराइजेसन गर्दा नै हुन्छ, सिम्प्लिफिकेसन नै भन्न सकिन्छ, सिम्पली त्यसलाई सिम्पल बनाउने। अझ यो खण्डीकरण गर्दाखेरि हुन्छ। खण्डीकरण के हुन्छ भने अब बुझ्नुपर्ने, एक्स स्क्वायरको अब यहाँ हामीले अब यो खण्डीकरण जान्नुपर्ने हुन्छ, x square minus 3x plus 2 को यो खण्डीकरण जान्नुपर्ने हुन्छ। थ्री तिनवटा आइसकेपछि यसलाई चार पदमा बनाउनु पर्ने हुन्छ। तिनलाई चार पद बनाउँदाखेरि त्यसको खण्डीकरण के हुन्छ, तिन पदको चार पदमा लाने खण्डीकरण, यो अगाडिको अगाडिको अङ्क के हुन्छ त्यो मल्टिप्लाई गर्ने, यहाँ 1 हुन्छ, 1 इन्टु 2 के भयो 2 आयो, 2 आयो। 2 आइसकेपछि अब के गर्ने, यहाँ साइन हेर्ने, यहाँ यो साइन यसले के भन्छ, जोडेर यहाँ प्लस भयो भने जोडेर, यहाँ माइनस भयो भने के हुन्छ? घटाएर ल्याउनु पर्ने हुन्छ। यहाँ के छ? प्लस छ। प्लस भएपछि अब हामीले दुईटा यस्तो खण्डीकरण खोज्नु पर्यो जुन चाहिँ मल्टिप्लाई गरेर, मल्टिप्लाई हुँदाखेरि दुईटा खण्डीकरणको दुईटा खण्डहरू मल्टिप्लाई गर्दाखेरि त्यो दुईटा गुणनफल जोड्दाखेरि फेरि 3 आउनु पर्यो। गुणान गरेर यो ल्याउनु पर्यो। कुन कुन गुणान गर्नु पर्यो भने यहाँको अब गुणनफल, अब 2 को गुणनफल खण्डीकरण निकाल्नु पर्यो। 2 को खण्डीकरण कति हुन्छ? 2 इन्टु 1। यो बाहेक अरू हुन्छ? हुँदैन। 2 इन्टु 1 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ? 2 इन्टु 1 गर्यो भने 2 नै आउँछ। जोड्यो भने के हुन्छ? 2 प्लस 1 3, यानि मिल्दो रहेछ। मिलेपछि अब यसको खण्डीकरण कसरी गर्ने? फर्स्ट स्टेप खण्डीकरण गर्ने, यसको x square minus 2 plus 1 गर्यो भने 3 हुन्छ, यो x plus 2 यो भइगयो। Second step x square minus यो 2 ले यता मल्टिप्लाई गर्छ, यो माइनसले यता मल्टिप्लाई गर्छ। खण्डीकरण लिन आउँदैन भने, खण्डीकरण गर्न आउँदैन भने पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा नै राखिदिनेछु, नभए प्लेलिस्ट छ म्याथको, त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। अब यति आइसकेपछि अब यहाँ हेरौँ, यसबाट के कमन आउँछ? एक्स एक्स माइनस 2 आउँ, यसमा माइनस 1 एक्स माइनस 2, यो दुईटा साझा गुणनखण्ड भयो, त्यसैले हामी एक्स माइनस 2 लेख्छौँ, बाँकी गुणनखण्ड एक्स माइनस 1 आयो। दुईटा गुणनखण्ड निकालौँ, त्यो दुईटा गुणनखण्ड हामी यहाँ लेख्छौँ। लिमिट x tends to 2, माथि दुईटा गुणनखण्ड के आयो? एक्स माइनस 2, अर्को के आयो? X minus 1, x minus 1 यो आयो, एक्स माइनस 1 डिभाइड बाई चाहिँ के आयो? एक्स माइनस 2, यो एक्स माइनस 2, यो एक्स माइनस 2 काट्यौँ, थाहा भइसक्यो। माथि के भयो? अब लिमिट राखिहालौँ, एक्सको ठाउँमा के राख्नुपर्ने? 2 राख्नुपर्ने, यहाँ एक्स छ, त्यहाँ 2 माइनस 1 राख्यौँ, कति आयो एन्सर? 1 एन्सर आयो। सक्यौँ। हामीले यसरी नै गर्न सक्छौँ। अर्को क्वेसनतिर लागौँ, यो क्वेसन मेटिहालौँ। अर्को क्वेसन के छ? अर्को क्वेसन इन्ट्रेस्टिङ क्वेसन आएको छ। क्वेसन के रहेछ भने, क्वेसन लिमिट दियो, limit x tends to 0 दियो, root under a plus x minus root under a minus x divide by x दियो। अघि गरेकै जस्तो देखिन्छ। अब यो चाहिँ को के गर्नुपर्छ भन्ने सोच्नु पर्छ। सुरुमा यसको के निकाल्ने? फर्म, हामीले कुन फर्म हो त्यो फर्म पत्ता लगाउनु पर्ने हुन्छ। कुन फर्म हो देख्दाखेरि यसो सोचौँ, अब रफ नगरौँ, डाइरेक्ट गरौँ। यसमा यो एक्स भएको ठाउँमा 0 राखौँ, यहाँ 0 राख्यौँ, 0 प्लस यहाँ ए आयो, यहाँ पनि ए नै आयो, ए माइनस ए 0 भइगयो। फेरि यहाँ एक्सको ठाउँमा 0 राख्यौँ, 0 बाई 0 फर्म आयो। के भयो फर्म हाम्रो? Form 0 by 0 form, form 0 by 0 भयो। अब के गर्ने? लिमिट राख्छौँ, limit x tends to 0 यो भयो। यो फर्म आइसकेपछि अब 0 बाई 0 फर्ममा गर्ने चाहिँ के गर्ने हामीलाई थाहा छँदैछ, कि त फ्याक्टराइजेसन, कि त रेसनलाइजेसन, कि त सर्टको, त्यो गर्नु पर्यो। यसमा फ्याक्टर गर्ने केही देखिन्छ? मेरो विचारमा देखिँदैन। यसलाई के गरौँ? रेसनलाइजेसन गरेर हेरौँ न, सर्ट गरेर सर्टको फर्मुला युज गरेर हेरौँ न के हुन्छ। ए प्लस एक्स यो रुट अन्डरमा root under a minus x यो भयो, डिभाइड बाई एक्स इन्टु यसकै अपोजिट साइनले मल्टिप्लाई गर्छौँ, ए प्लस एक्स, यहाँ चाहिँ sign change, a minus x, यो माथि जे छ तल पनि त्यही हुनुपर्छ, त्यही भयो। त्यही भइसकेपछि अब के गर्छौँ, यो र यो त a minus b a plus b भइसकेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, लिमिट x tends to 0, यो जुन फर्मुलामा गयो त्यो फर्मुला खोलिदिन्छौँ, ए प्लस एक्स त्यो फर्मुला राखिहालौँ, minus a minus x whole square root under x त एक्सै छ, यतापट्टि पनि आयो, root under a plus x plus root under a minus x, यसलाई यति राखौँ। यति भइसकेपछि अब के गर्नुपर्छ, यो रुट यो काट्यो, थाहा छँदैछ। काटिसकेपछि अब लिमिट राख्छौँ, limit x tends to 0। माथिको फर्म हेरौँ त के आयो, ए प्लस एक्स, यतापट्टि गऱ्यो भने के आउँछ माइनस ए, अब के आयो plus two, sorry plus plus x आयो, डिभाइड बाई तल एक्स त छँदैछ, root under a plus x plus root under a minus x, यस्तो फर्ममा आइपुग्यो। यो ए र यो ए त काटिहाल्यो, बाँकी के भयो टु ए टु एक्स आयो। टु एक्स आइसकेपछि तल त फेरि जेरोको फर्ममा आयो। अब यस्तो गर्दाखेरि अब के गर्ने, खण्डीकरण गर्ने, जे छ त्यो गर्दै जाने, त्यो बिर्सिने होइन हाम्रो काम। हाम्रो काम जतिसम्म सकिन्छ त्यतिसम्म गर्दै जाने, जहाँबाट बिग्रिन्छ त्यही पर्खिने। यहाँ पुगिसकेपछि अब के गर्ने हेरौँ, लिमिट एक्स टेन्स टु 0, यहाँ के आयो टु एक्स आयो, डिभाइड बाई यो एक्सको एक्सै भयो है त। अब यतापट्टि यसमा हेरौँ, यो एक्सले यो एक्सलाई काट्यो, ब्राकेट यहाँ चाहिँ के आयो root under a plus x plus root under a minus x, यतिसम्म आयो। अब लिमिट राख्यौँ, लिमिट राख्दाखेरि के आउँछ, यो मेटौँ। लिमिट राख्दाखेरि मेरो क्वेसन ब्याङ्क खस्छ ल। अब लिमिट राखौँ 0, तल के आयो root under a in a plus एक्सको ठाउँमा 0 plus root under a minus 0, यस्तो भयो। यस्तो भइसकेपछि अब यसलाई हेरौँ, माथिको टूको टू नै भयो, तल के आयो root a plus root a, root a root a गर्दाखेरि के आउँछ, माथिको टू त भइगयो, तल टू रुट ए आयो, यो टू टू काट्यो, एन्सर कति आयो 1 बाई रुट ए एन्सर। हाम्रो एन्सर यसरी आउँछ। जहाँसम्म गर्न सकिन्छ त्यहाँसम्म गर्दै जाने, त्यहाँबाट बाटो आफै देखिन्छ, बाटो खोज्ने होइन, जति देखिन्छ जति पाइला उज्यालो देखिन्छ त्यति पाइला हिँड्नुपर्छ पहिला। त्यसपछि हामी अगाडि त बढिहाल्छौँ, अभियसली कुरा हो, उज्यालो जहाँसम्म हुन्छ त्यहाँसम्म हिँड्ने, फेरि उज्यालो बढिहाल्छ। अर्को हेरौँ त, अर्को क्वेसन पनि रहेको छ। क्वेसन के क्वेसन छ भने limit x tends to x, sorry x tends to infinity नै रहेछ, त्यसपछि x square plus 4x plus 3 root under 2x cube plus x plus 4, यस्तो खालको क्वेसन आयो। अब सुरुको फर्स्ट काम के हो हाम्रो? फर्स्ट काम सबैलाई थाहा छ, यो फर्म कुन फर्म हो त्यो चेक गर्ने। फर्म चेक गर्दाखेरि यो इन्फिनिटिभ राखेर हेरौँ, यसमा इन्फिनिटिभ, यसमा नि इन्फिनिटिभ, यो सबैमा इन्फिनिटिभ हुँदा के हुन्छ, इन्फिनिटिभ बाई इन्फिनिटिभ फर्म आउँछ। इन्फिनिटिभ बाई इन्फिनिटिभ फर्म, यो फर्म आउँदाखेरि हामीले के गर्ने गरेका छौँ, हामीले पहिला नै फर्स्ट भिडियोमै गरेको सकेका छौँ। इन्फिनिटिभ बाई इन्फिनिटिभ आउँदाखेरि हाइएस्ट पावर टर्मले डिभाइड गर्ने। हाइएस्ट पावर टर्मले डिभाइड गर्दाखेरि के हुन्छ, अब यहाँ हेरौँ, यसमा हाइएस्ट कति छ, यहाँ 3 रहेको छ, एक्सको पावर 3, एक्सको पावर 3ले डिभाइड गरौँ। माथि एक्स स्क्वायरलाई नि एक्सको पावर 3ले डिभाइड गऱ्यौँ, प्लस 4 एक्सलाई नि एक्सको पावर कति छ 3ले डिभाइड गऱ्यौँ, प्लस 3लाई नि एक्सको पावर क्युबले डिभाइड गऱ्यौँ, डिभाइड बाई 2 एक्सको पावर क्युबलाई नि एक्सको पावर क्युबले डिभाइड गऱ्यौँ, एक्सलाई नि एक्सको पावर क्युबले, प्लस 4लाई नि एक्सको पावर क्युबले डिभाइड गऱ्यौँ। यति गरिसकेपछि अब के गर्छौँ, लिमिट एक्स इन्फिनिटिभको यो जे छ त्यो भइगयो। यो गर्दाखेरि के हुन्छ यसो हेरौँ त, यो गर्दाखेरि यहाँ चाहिँ के आयो, 1 बाई एक्स आयो, प्लस यसमा के आयो 4 बाई एक्स स्क्वायर आयो, प्लस 3 बाई एक्स क्युब आयो, डिभाइड बाई 2, यो त काटिहाल्यो, 2 plus x by sorry 1 by 1 by x square plus 4 by x cube आयो।
यति आइसकेपछि अब यो के गर्ने, लिमिट राखिदिने, जे दिएको छ त्यो राखिहाल्ने, जे दिएको छ त्यो राख्ने। यहाँ राखेर हेरौँ, एक्स को ठाउँमा राख्दाखेरि के आउँछ, 1 by infinity plus 4 by इन्फिनिटीको square infinity 3 by infinity root under 2 plus 1 by infinity plus 4 by नि इन्फिनिटी। यस्तो आइसकेपछि माथि हुन्छ 0, तल हुन्छ यो कति आयो 2, यानि 2लाई 0लाई जतिले पनि डिभाइड गरेपछि कति आउँछ, 0 आउँछ, 0 एन्सर। यो यसरी नै गर्न सकिन्छ। यसमा हल्का चेन्जेस गर्यो भने यसको ठाउँमा 2 राखिदियो भने फेरि क्वेसन चेन्ज हुन्छ। क्वेसन यसलाई खण्डीकरण गरेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हो, हल्का ध्यान दिनु होला। क्वेसन के सोधेको छ त्यो अनुसार गर्ने पर्ने हुन्छ। अब यो जे थियो त्यही अनुसार हामीले गऱ्यौँ। अब next question, next and last question नै भनौँ। लास्ट क्वेसन एकदमै सजिलो छ। लास्ट क्वेसन सबैलाई बोनस पोइन्ट भनौँ, बोनस हो। यस्तो आयो, x को पावर 4 माइनस 2 को पावर 4 x minus 2। अब यो क्वेसनमा, यो क्वेसन सक्यो, यसलाई साइड राखौँ। यसमा हेरौँ त, यसमा केही नयाँ कुरा देखिन्छ तपाईँहरूको? यसो हेर्नु न, केही नयाँ फर्मुलाहरू युज गर्न खालको देखिन्छ। हामीले एउटा फर्मुला पढेका थियौँ, के फर्मुला भने limit x tends to a x को पावर a minus a को पावर n x को पावर x minus a। यस्तो हुँदाखेरि त्यस्तो खालको देखिन्छ त, x को पावर n यानि n को ठाउँमा 4, a को पावर n यानि 2 को पावर 4, त्यही कुरा हुनु पर्यो, x minus a यानि x minus 2 मिल्दो रहेछ त। यस्तो हुँदाखेरि हामीले के फर्मुला लेखेको थियौँ भने n a को पावर n minus 1 भनेर यो फर्मुला लेखेको थियौँ। त्यस्तै यहाँ पनि युज गर्छौँ। यहाँ युज गर्दाखेरि यहाँ हेरौँ, लिमिट x a 2 भयो। अब के गर्ने भने यसमा र यसमा त्यो फर्मुला युज गर्दाखेरि फर्मुला x को ठाउँमा हाम्रो के आयो, n को ठाउँमा 4 छ, 4 राख्यौँ, त्यस्तै 2 को पावर नि 4 भयो, डिभाइड बाई यो के भयो x minus 2 भयो। फर्मुला अनुसार के भयो 2 सरी n को ठाउँमा के छ 4 इन्टु 2 को पावर n minus 1 यानि n को ठाउँमा कति छ 4 छ, 4 राख्छौँ, 4 माइनस यानि 4 इन्टु 2 को पावर कति आयो, अब यहाँबाट 3 आयो। यो पनि 4 के हो, 2 को पावर 2 इन्टु 2 को पावर 3। यसलाई लेख्दाखेरि के लेखौँ, 2 को पावर 5 लेखौँ। फेरि 2 को पावर खण्डीकरण गरेर नि लेख्न सक्नुहुन्छ। 2 को पावर 5 कति हुन्छ, 2 को पावर 5 भनेको 4 र 4 4 30 32, 16 दुना 32, 32 एन्सर हामीले निकाल्न सक्छौँ। यसरी नै तपाईँहरूले नि गर्न सक्नुहुन्छ। 32 हो कि होइन भनेर चेक गरिहालौँ। 32 2 16 2 8 2 4 2 2 3 2 5, yes right. यसरी नै तपाईँहरूले नै सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। आज हामी बेसिक क्वेसनहरूको प्र्याक्टिस मात्र गऱ्यौँ। नेक्स्टमा हामी जोमेट्रिकली फर्स्ट भिडियोमै भनेको थियौँ जोमेट्रिकली प्रुफ गर्छौँ भनेर, त्यो आज पनि भ्याएनौँ। नेक्स्ट भिडियोमा हामी जोमेट्रिकली प्रुफ सहित ट्रिगोनोमेट्रिक तपाईँहरूले हेर्नुहोला, ट्रिगोनोमेट्रिकको फर्महरू के के आउन सक्छ र ट्रिगोनोमेट्रिक अब हामी पढ्छौँ। आजको यो भिडियोमा हामी यति नै गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला। र तपाईँहरू इन्जिनियरिङ ड्रइङ सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा स्क्रोल डाउन गर्नुभयो भने तल प्लेलिस्ट पाउनुहुन्छ र प्लेलिस्टमा हेर्नुहुन्छ भने त्यहाँ इन्जिनियरिङ ड्रइङ भनेको छ, त्यो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी यति नै गर्छौँ। हस्त, धन्यवाद।